जय नेपाल बालकहरू। सो सधैँको जस्तो आज म तपाईँहरूको लागि एसईई को युनिट 6 साइन्सको युनिट 6 लिएर आएको छु। सो युनिट 6 को नाम चाहिँ इलेक्ट्रिसिटी छ है। सो अब आज चाहिँ इलेक्ट्रिसिटी पढाइ पढ्ने हैन, कुन सिटी र इलेक्ट्रिसिटी है। So electricity, what is electricity? फर्स्टमा इलेक्ट्रिसिटी भन्ने क्वेसन आउँछ। सो म तपाईँहरूलाई विस्तृत रूपले एकदम जानकारीमूलक पुरै कुरा मजाले पढाउन जाँदैछु। सो ध्यान दिएर पढ्ने। यो मैले पढाएको तरिकाले पढिसकेपछि तपाईँहरूले फुलमा फुल मार्क्स लिएर आउनुहुन्छ, 75 आउट 75 लिएर आउनुहुन्छ। So what is electricity? So electricity भनेको के हो? Electricity is a flow of current, flow of electric power, flow of electric charge. So जस्तो धारो हुन्छ, धारा हुन्छ, धारो हुन्छ होइन, धारो हुन्छ। सो धारोमा जसरी पानी बग्छ त्यसरी नै तारमा इलेक्ट्रोनहरू बग्छ होइन। सो इलेक्ट्रोन बग्छ। जस्तै कि मानौँ फर इक्जाम्पल मलाई यो बत्ती बाल्नु पर्यो भने यो स्विच छ, मैले यसलाई क्लिक गर्ने बित्तिकै यहाँ धारा जस्तो पानी बगे जस्तै होइन, इलेक्ट्रोन बगेर यहाँ जान्छ, त्यसपछि यहाँ गइसकेपछि अनि यो बत्ती बल्छ। सो इलेक्ट्रिसिटी भनेको flow of electric power or charge, electric power अथवा चार्जको फ्लो होइन, पानी बगेको जस्तै इलेक्ट्रिसिटी बग्छ। सो यो हेर्नु त, यो बिजुली जुन चमकिरहेको छ नि, सो यसरी फ्लो गरिरहेको छ कि इलेक्ट्रोन यसो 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 घुमिरहेको छ होइन, इलेक्ट्रोन बगिरहेको छ पानी जस्तै होइन। तर तार भयो भने एउटा डाइरेक्सन हुन्छ, यो बिना डाइरेक्सन बगिरहेको हुन्छ नि, खोलाहरू यस्तै त हुन्छ नि होइन। सो यो एउटा चट्याङ परेको। सो मैले तपाईँहरूलाई जस्ट इलेक्ट्रिसिटीको डेफिनेसन दिन खोजेको। सो इलेक्ट्रिसिटीको definition, what is electricity, what is electricity भनेर क्वेसन आयो भने electricity is the flow of electric power or charge भनेर एन्सर लेख्दै हुन्छ। यति ठोकेर लेख्ने, योभन्दा बेसी केही लेख्नु पर्दैन। Next, so effect of current होइन, करेन्ट इलेक्ट्रिसिटी। सो के के इफेक्टहरू छ करेन्ट इलेक्ट्रिसिटीको होइन। सो धेरैवटा इफेक्टहरू छ होइन। करेन्ट इलेक्ट्रिसिटीले के के हुन्छ, जस्तै कि धेरै इफेक्टहरू, जस्तै हिटिङ इफेक्ट भयो, लाइटिङ इफेक्ट भयो, heating effect, lightning effect, magnetic effect होइन, म्याग्नेट कहाँ गयो, फिलामेन्ट, म्याग्नेटिक इफेक्ट र अर्को केमिकल इफेक्ट। सो लास्ट भनेको केमिकल इफेक्ट। सो हामीले यही पुरै च्याप्टरमा यही इफेक्टहरूको कुरा गर्छौँ, ठिक छ। सो यही टोटल इफेक्टहरूको र न्युमेरिकल एउटा दुईवटा सल्भ गर्छौँ यो पुरै च्याप्टरमा, ठिक छ। So let's start, okay, let's begin. So फर्स्टमा हिटिङ इफेक्ट पढौँ। सो हिटिङ इफेक्ट भनेको के हो? What is heating effect? When we pass electric current, ELECTRIC, electric, CURRENT, current through। तपाईहरुको डिमान्ड चाहिँ नोट पनि चाहिएको छ अरे, नोट त लेखेर म पिडिएफ पठाइदिन्छु, यहाँ चाहिँ एक्सप्लेन गर्छु। When we pass electric current through, म एउटा लेखाइदिन्छु, बाँकी सब उस्तै लेख्ने। When we pass electric current through a conducting conductor having a high resistance, it becomes hot and radiates heat energy. Energy is called heating effect. So यो लेखेको डेफिनेसन छाप्ने पहिला, त्यसपछि म बुझाउँछु। सो हिटिङ इफेक्ट भनेको के हो भन्दाखेरि, हिटिङ इफेक्ट भनेको जस्तै कि कुनै पनि एउटा मतलब हिट कन्डक्टर छ, मतलब कुनै पनि हाई रेजिस्टेन्स कन्डक्टर छ। अब रेजिस्टेन्सको मिनिङ पहिला बुझौँ। रेजिस्टेन्स भनेको के हो? जस्तै कि एउटा पाइप छ अरे, पाइप छ, यहाँ पानी बगिरहेछ, मजाले बगिरहेछ, यो धारो छ होइन, पानी बगिरहेछ, यो पाइपमा पानी बगिरहेछ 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 बगिरहेछ। अब मैले के गरेँ भन्दाखेरि यहाँ प्रेस गरिदिएँ, यहाँ यसरी हातले खुट्टाले थिच्दिएँ, अब थोरै मात्र यहाँ स्पेस बाँकी भयो, यसलाई भन्छ रेजिस्टेन्स के होइन। रेजिस्टेन्स भनेको प्रेस गर्नु, कुनै ठाउँमा प्रेस गर्नु। सो मैले यसलाई खुला छोडिनँ, मैले के गरेँ भन्दाखेरि प्रेस गरेँ, पाइपलाई प्रेस गरिदिएँ यति। अब यहाँबाट पानी गइरहेछ, सो फोर्सफुली जान्छ होइन, फोर्सफुली जान्छ। सो मैले जब रेजिस्टेन्स भनेको अलिकति ब्लकेज गर्नु के, कुनै पाइपहरूमा, त्यसै गरी तारमा पनि रेजिस्टेन्सहरू हुन्छ, रेजिस्टेन्स लगाइन्छ, त्यसले गर्दा ब्लक भइरहन्छ, यो जुन इलेक्ट्रोनको फ्लो हुन्छ त्यो अलिकति फ्लो रोकिन्छ, सो त्यसलाई रेजिस्टेन्स भन्छ। सो हिटिङ इफेक्ट भनेको हाई रेजिस्टेन्स, एकदम धेरै रेजिस्टेन्स भएको कन्डक्टिङ, जस्तै कि आइरन भयो होइन। आइरनमा के हुन्छ भन्दाखेरि यो जुन तलको पार्ट जुन छ नि, यो पाटो होइन, यस्तो खालको हुन्छ होइन। सो यो पाटो यो केले बनेको हुन्छ भन्दाखेरि हाई रेजिस्टेन्स, यसबाट फ्लो, इलेक्ट्रोन फ्लो एकदम थोरै मात्रामा गर्ने खालको, त्यस्तो खालको हाई रेजिस्टेन्स भएको होइन मेटलहरूमा अथवा कन्डक्टरमा हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रिसिटी पास गरिदिन्छौँ, इलेक्ट्रिसिटी भनेको flow of current अथवा इलेक्ट्रोन्स जब पास गरिदिन्छौँ यो कन्डक्टरमा, जब इलेक्ट्रोन्सहरू पास गरिदिन्छौँ होइन, सो एकदम धेरै मात्रामा एकदमै स्लोली स्लोली बग्छ कि, स्लोली स्लोली गएर हुन्छ होइन, बग्न त बग्छ, यसले स्लोली स्लोली बग्छ। सो स्लोली स्लोली बग्दाखेरि यसले के गर्छ भन्दाखेरि हिट जेनेरेट गर्छ, हिट एनर्जी जेनेरेट गर्छ, हिट एनर्जी जेनेरेट गर्छ। जस्तै हिटर भयो होइन, यसमा पनि यो हाई रेजिस्टेन्स, अति हाई रेजिस्टेन्स, अति धेरै ब्लकेज हुन्छ कि पानी बग्ने पाइपलाई थिचिदिनु भयो भने एकदम धेरै फोर्सफुली गरेर हुन्छ नि होइन, पानी गएर हुन्छ नि, अलिकति धेरै नै त्यो ब्लकेज हुँदाखेरि होइन, यताबाट पानी आएको आइछ आएको आइछ, यो ब्लकेज मतलब गरिदिएको छु। सो त्यो टाइपको कन्डिसनलाई रेजिस्टेन्स भन्छ। सो हाई रेजिस्टेन्स मटेरियललाई जब हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रोन्स बगाउँछौँ, जब त्यसमा इलेक्ट्रिसिटी दिन्छौँ त्यसले हिट इनर्जी जेनेरेट गर्छ, त्यसलाई नै भन्छ हिटिङ इफेक्ट। सो हिटिङ इफेक्टको होइन, हिटिङ इफेक्टमा कुन कुन डिभाइसहरू छ, जस्तै कि इलेक्ट्रिक आइरन, आइरन पनि हिटिङ इफेक्टबाट बनेको एउटा डिभाइस हो। इलेक्ट्रिक हिटर भयो, इलेक्ट्रिक किटल भयो, अनि अर्को आइरन रड भयो, जुन यो वाटर तातो पार्ने आइरन रड छ नि, इमर्जन्सन रड, जस्तै अब आइरन रडहरू, अरू धेरै थुप्रै इन्स्ट्रुमेन्टहरू छ, जस्तै इन्डक्सन भयो। सो सबै हिटिङ इन्स्ट्रुमेन्टको डिभाइसेसहरू छ, इन्डक्सन, खाना पकाउने इन्डक्सन। सो यिनीहरू चाहिँ हिटिङ इफेक्टको एकदम धेरै ठुलो एप्लिकेसनहरू होइन। अब हिटिङ इफेक्टको एप्लिकेसन सोध्यो भने यही यिनीहरू नै, यिनीहरूको नाम लेख्दिनँ, ठिक छ। What is heating effect भन्यो भने यसरी भन्ने, when we pass electricity to high conducting devices, when we pass electricity to high conducting devices, के हुन्छ? It create heat energy, it is called heating effect. सक्यो। त्यसै गरी लाइटिङ इफेक्ट भनेको के हो? लाइटिङ इफेक्ट भनेको when we pass electricity through electric मतलब filament भनौँ अथवा इलेक्ट्रिक बल्ब भनौँ, when we pass electricity through electric bulb or filament, it produces light, होइन। That effect is called lighting effect. Light produce गर्छ, जब इलेक्ट्रिसिटीबाट लाइट निकाल्न सक्यो भने लाइट, त्यसलाई लाइटिङ इफेक्ट भन्छ होइन। सो लाइटिङ इफेक्टको यो डिभाइसहरू, यो बल्ब त देखेको होला होइन, पुरानो टाइप जमानामा यो बल्ब युज हुन्थ्यो होइन। सो यसलाई के भन्छ? फिलामेन्ट ल्याम्प भन्छ, फिलामेन्ट ल्याम्प, ठिक छ। अब यो सिएफएल बल्ब भयो होइन, तपाईँहरूको घरमा त युज भयो होला नि। यसलाई चाहिँ के भन्छ? यसलाई फ्लोरेसेन्ट ल्याम्प भन्छ, FLUORSSCNT, fluorescent lamp. So fluorescent lamp. So अहिलेको जमानामा अहिले युज हुने भनेको यो हो र यो हो मोस्टली होइन। यो धेरै इलेक्ट्रिसिटी खान्थ्यो कि। अब यसको स्ट्रक्चरहरू चाहिँ हामी बुझ्छौँ। यो जुन फिलामेन्ट ल्याम्प र फ्लोरेसेन्ट ल्याम्प एकदम धेरै इम्पोर्टेन्ट छ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट। सो यो दुइटाको डिफरेन्स बिट्विन आउन सक्छ अथवा दुइटाको स्ट्रक्चर अथवा ड्रइङ सोध्न सक्छ अथवा ड्रइङ दिएर धेरै क्वेसनहरू अराइज गर्छ। सो हामीले यसलाई डिटेल रूपले पढ्छौँ। सो अब फिलामेन्ट ल्याम्पको बारेमा पढौँ। सो फिलामेन्ट ल्याम्प भनेको कस्तो हो भन्दाखेरि यो इलेक्ट्रिक बल्ब हो होइन, जसले चाहिँ लाइट मतलब इलेक्ट्रिसिटी पाउने बित्तिकै लाइट जेनेरेट गर्छ, ठिक छ, लाइट जेनेरेट गर्छ। अब जस्तै कि यसको भित्र जुन हुन्छ नि, यसको भित्र, यो बल्बको भित्र, यसको भित्र हामीले इनर्ट ग्यासेस राखेको हुन्छ, जस्तै कुनै कुनैमा हिलियम होइन, जस्तै कि हिलियम भयो, अर्को कुन कुन नाइट्रोजन। अब नाइट्रोजन त भनौँ न, नाइट्रोजन त के भन्छ त्यसलाई, इनर्ट ग्यास त होइन, तर यो नाइट्रोजन इनर्ट ग्यास नभए पनि हामीले किन यसलाई फिलामेन्ट बल्बभित्र युज गर्छौँ होइन, यो क्वेसन सोध्न सकिन्छ। अब अर्को हामीले हिलियम युज गर्छौँ, आर्गन युज गर्छौँ, ARGON argon छ। यो के हो? यो इनर्ट ग्यास भनेको, इनर्ट ग्यास भनेको नन रियाक्टिभ ग्यास, जसले रियाक्ट गर्दैन, जसले रियाक्ट गर्दैन त्यसलाई भन्छ इनर्ट ग्यास, जसले चाहिँ रियाक्सन गर्दैन कि। जस्तै कि तपाईँको यो साथी छ, साथीलाई एक लात हान्यो भने के हुन्छ, यसले रियाक्सन देखाउन थाल्छ। तर यस्तो साथीलाई हिर्काउने जसलाई चाहिँ एक लात होइन 10 लात हाने पनि यसले केही बोल्दैन होइन, केही बोल्दैन। सो त्यस्तो टाइपको ग्यासलाई हामीले के भन्छौँ, नन रियाक्टिभ ग्यास भन्छ। सो आर्गन भयो, हिलियम भयो। तर आजकलको बल्बहरूमा नाइट्रोजन पनि युज हुन्छ। किन युज हुन्छ, मतलब यो फ्लोरेसेन्ट फिलामेन्ट ल्याम्पमा किन नाइट्रोजन युज भयो भन्दाखेरि नाइट्रोजन एकदम धेरै हाई टेम्परेचरमा मात्र रियाक्ट गर्छ, हाई टेम्परेचरमा, भेरी हाई टेम्परेचरमा मात्र रियाक्ट गर्छ होइन। धेरै हाई टेम्परेचर भयो भने मात्र रियाक्सन देखाउँछ। त्यही भएर चाहिँ हामीले नाइट्रोजन ग्यास युज गरेको हुन्छ। त्यही भएर हामीले नाइट्रोजन ग्यास फिलामेन्ट ल्याम्पहरूमा मतलब युज गरेको हुन्छ। अब यति मात्र होइन, यसको स्ट्रक्चर तपाईँहरूलाई सोध्यो भने यसरी ड्रइङ बनाइदिने, जसरी मैले बनाएको छु। यहाँ हेर्नुहोस् त, राम्रो एकदम स्ट्रक्चर दिएको छ नि होइन। सो म तपाईँहरूलाई स्ट्रक्चर बनाएर देखाउँछु। जस्तै यस्तो खालको बल बनाऊ, यस्तो यस्तो अलिक राम्रो बनेन। अब यस्तो बनाइसकेपछि यसमा यो भनेको तपाईँको यो हेड भयो, मतलब हेड भयो, यसमा चाहिँ यस्तो खालको टुप्पो निस्किन्छ, त्यसमा चाहिँ यस्तो खालको यस्तो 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 खालको त्यो निकालिदिने, ठिक छ, बल्ब बनाइदिने, बनाइदिने। सो यसको नाम यो जुन छ नि यो माथि माथिको, सो यो के हो हैन, यसलाई नै भन्छ फिलामेन्ट। फिलामेन्ट भनेको के हो? फिलामेन्ट भनेको एउटा यस्तो मेटल हो हैन, फिलामेन्टले 2900 डिग्री सेल्सियसमा मात्र रियाक्सन देखाउँछ। कति डिग्री सेल्सियसमा? 2900 डिग्री सेल्सियस। यति धेरै टेम्परेचर भयो भने हैन मात्र मतलब रियाक्सन देखाउँछ। तर यसको बोइलिङ पोइन्ट भनेको कति हो? यसको मेल्टिङ पोइन्ट भनौँ न, यो फिलामेन्टको मेल्टिङ पोइन्ट, फिलामेन्टको मेल्टिङ पोइन्ट भनेको कस्तो हो नानी बाबुहरू? कतिखेर यस मतलब यो सबभन्दा मेल्ट हुने के, पग्लिने कतिखेर पग्लिन्छ? जब जब टेम्परेचर 3400 डिग्री सेल्सियस भन्दा माथि जान्छ अथवा 3400 डिग्री सेल्सियससम्म हुन्छ, त्यतिखेर मात्र यो फिलामेन्ट मेल्ट हुन्छ, यो फिलामेन्ट मेल्ट हुन्छ। त्यही भएर यसलाई हामीले फिलामेन्ट मतलब फिलामेन्ट ल्याम्पमा युज गरेको। यो मेटल जुन छ फिलामेन्ट यस्तो खालको हो, यो छिटो पग्लिँदैन, यो पग्लिँदैन, यो यसको मेल्टिङ पोइन्ट 3400 डिग्री सेल्सियस छ, ठिक छ। फिलामेन्टको जुन टेम्परेचर छ 3400 डिग्री सेल्सियस भयो भने मात्र पग्लिन्छ। त्यही भएर अनि यो बल्ब बत्ती बाल्नलाई कति चाहिन्छ? 2900 डिग्री सेल्सियस चाहिन्छ, यतिसम्मको टेम्परेचर चाहिन्छ होइन, यतिसम्म हट हुन्छ यसको भित्र। त्यही भएर यसको मेल्टिङ पोइन्टसम्म नपुग्न सकेर त्यही भएर चाहिँ हामीले यसलाई फिलामेन्टलाई युज गर्न सकेको, ठिक छ। फिलामेन्टलाई युज गर्नुको कारण चाहिँ त्यति थियो। तर अब यो फिलामेन्ट बल्बमा अझै कुराहरू छ, जस्तै कि फिलामेन्ट बल्बमा अरू डिफेक्टहरू पनि आएको हुन्छ। जस्तै कि हाम्रो फिलामेन्ट बल्बमा 90% इलेक्ट्रिसिटी वेस्ट जान्छ। हाम्रो जुन 90% इलेक्ट्रिसिटी जुन हुन्छ फिलामेन्टमा, 90% इलेक्ट्रिसिटी वेस्ट हुन्छ। हाम्रो 90% इलेक्ट्रिसिटी वेस्ट हुन्छ, 10% मात्र यसले लाइट दिन्छ, 10% लाइट दिन्छ, 90% वेस्ट होइन, in the form of heat भनौँ। तपाईँहरूले छान्नु भएको छ, जब बलेको बेला एकछिन छाम्नुभयो भने हिट एकदम तातो हुन्छ होइन। सो त्यही भएर 10% मात्र लाइट दिन्छ र 90% हिट दिन्छ। त्यही भएर यो धेरै प्रोडक्टिभिटी यसको एकदम कम हुन्छ र यसको लाइफ भनेको एभरेज लाइफ भनेको 1000 आवर्स, 1000 आवर्सभन्दा बेसी हुँदैन यसको, मतलब एभरेज अन एन एभरेजमा होइन, योभन्दा बेसी चाहिँ यसको लाइफ हुँदैन। अर्को हामीले यसमा नाइट्रोजन किन युज गर्छौँ भन्दाखेरि अब यो भित्र जुन छ, जुन ग्यास हुन्छ, यसले चाहिँ यसको यो फिलामेन्टलाई बचाउँछ कि फिलामेन्टलाई यो जुन अब जस्तै कि यो बलेको बेलामा भनौँ न, यसको जब 2900 डिग्री सेल्सियस छ त्यतिखेर यो यसको भित्र नाइट्रोजन छ भने के गर्छ भन्दाखेरि यसले रियाक्ट हुँदैन कि योसँग फिलामेन्टसँग 33 डिग्री सेल्सियसमा रियाक्ट गर्दैन। रियाक्ट गरेन भने चाहिँ यो बल्छ र यसलाई टुट्नबाट बचाउँछ। तपाईँहरूले हेर्नुभयो होला, जब जब तपाईँको बल्ब फ्युज हुन्छ त्यतिखेर यो टुटेको देख्नुहुन्छ कि। सो यो टुट्नुको कारण किन, यो किन टुट्छ? टुट्नुको कारण चाहिँ यसको बल्ब जुन छ नि, ओ बल्ब यो धेरैपल्ट यसको आफ्नो यो प्रपर्टी चाहिँ यसले गुमाएको बेला होइन, आफ्नो प्रपर्टी गुमाएको बेला टुट्छ, ठिक छ। सो त्यही भएर यहाँ याद गर्नु पर्ने कुराहरू के के छ फिलामेन्टमा होइन। सो सबभन्दा पहिला मेल्टिङ पोइन्ट यसको याद गर्नु। मेल्टिङ पोइन्ट, यो जुन फिलामेन्टको मेल्टिङ पोइन्ट छ 3400 डिग्री सेल्सियस याद राख्ने होइन। अनि यसको टेम्परेचर कति हुन्छ, कतिसम्म पुग्न सक्छ टेम्परेचर? जब बत्ती बल्छ त्यतिखेर 2900 डिग्री सेल्सियससम्म बत्ती बल्दाखेरिको स्टेटमा पुग्छ, ठिक छ। अनि यसको 10% मात्र यसले लाइट दिन्छ र 90% वेस्ट हुन्छ। केमा वेस्ट हुन्छ भन्दाखेरि हिटको फर्ममा, हिटको FORM फर्ममा वेस्ट हुन्छ। त्यसै गरी अब जस्तै कि यही कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु होला, योभन्दा बेसी चाहिँ छैन। अब 1000 घन्टा यसको लाइफ हुन्छ, 1000 घन्टा योभन्दा बेसी हुँदैन यसको लाइफ। सो यो कुराहरू मात्र नोट गर्नुहोस्, यति कुराहरू मात्र छ होइन। अब यो जानिसकेपछि यति कुरा तपाईँले मेन्सन गर्नुभयो भने तपाईँको एन्सर सिटमा फुलमा फुल मार्क्स दिनुहुन्छ, जसले नै दिन्छ है। ओके, सो नेक्स्टतिर जाउँ। फ्लोरेसेन्ट ल्याम्प, मर्करी त देखेको होला तपाईँहरूले, आफ्नो घरमा पनि छ होला होइन। सो मर्करी देख्नुभयो होला, हो कि नै? सो मर्करीमा एउटा अब यसमा के पोइन्ट छ भन्दाखेरि यसको बारेमा म डिटेल रूपमा बताउँछु। मर्करीमा के हुन्छ भन्दाखेरि फर्स्टमा मर्करी बनाऊँ न है एउटा, जस्तै कि यो भयो मर्करी। सो मर्करीमा के हुन्छ, यस्तो यस्तो खालको चक हुन्छ, दुईटा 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 निस्केको हुन्छ। के हुन्छ भन्दाखेरि यहाँबाट जब इलेक्ट्रिसिटी अथवा यहाँबाट इलेक्ट्रिसिटी दियो, जब इलेक्ट्रिसिटी यसो यसो गरेर आयो, इलेक्ट्रिसिटी यसो यसो गरेर आयो, अब पहिला यहाँ यसको भित्र मर्करी युज भएको हुन्छ, ठिक छ। माथि यसको चुन जस्तो व्हाइट व्हाइट कलरको सब्सटेन्सले कलर कोटिङ गरेको हुन्छ, कोटिङ गरेको हुन्छ। किन गरेको हुन्छ त्यो पनि म बताउँछु। अब यहाँबाट जुन लाइट इलेक्ट्रिसिटी होइन, मतलब मर्करी, यसको भित्र मर्करी जुन भरेको हुन्छ, मर्करी ग्यास जुन भरेको हुन्छ, मर्करी जुन भरेको हुन्छ त्यसले हिट पाउने बित्तिकै एक्सपान्ड हुन्छ कि तपाईँलाई थाहा छ कि मर्करी एकदम लिक्विडवाला स्टेटवाला मेटल हो होइन, लिक्विड स्टेटमा हुन्छ। तर इलेक्ट्रिसिटी पाउने बित्तिकै त्यो लिक्विड मतलब लिक्विडलाई ग्यासमा बन्छ, त्यो ग्यास बनिदिन्छ। के बनिदिन्छ भन्दा ग्यास बनिदिन्छ, ग्यास GASK gas, ग्यासको फर्म लिइदिन्छ। जब यो ग्यासको फर्म लिन्छ होइन, जब यसले ग्यासको फर्म लिन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि अब ग्यासको फर्म यति धेरै हाई टेम्परेचरमा जान्छ कि यो बलिदिन्छ, मतलब एकदम आगो जस्तो बल्न थाल्छ, हाई टेम्परेचरले गर्दा बलिदिन्छ। बलेपछि यसले युभी रेज निकाल्छ, युभी रेज एकदम खतरनाक रेज निकाल्छ। अब यो युभी रेज व्हाइट लाइट भनौँ न, व्हाइट लाइट निकाल्छ। अब यो व्हाइट लाइटले के हुन्छ भन्दाखेरि यो देख्न सक्दैन कि यो लाइट एकदम धेरै उज्यालो हुन्छ। त्यही भएर हामीले चुनाको कोटिङ गरिदिन्छ। चुनाको भन्दा पनि यो एउटा पाउडर हुन्छ, फ्लोरेसेन्ट पाउडर भन्छ यसलाई होइन, यो पाउडर हुन्छ होइन, जिउमा लाउने पाउडर होइन, यो फ्लोरेसेन्ट पाउडर हामीले यसको भित्र कोटिङ गरिदिएको हुन्छ सिसाको माथि, फ्लोरेसेन्ट पाउडर। त्यो पाउडरले के गर्छ, FLUCENT fluorescent powder. So fluorescent पाउडरले के गर्छ भन्दाखेरि युभी रेजलाई फिल्टर गरिदिन्छ र बाहिर लाइट पठाइदिन्छ। युभी रेजलाई फिल्टर गर्ने काम गर्छ। यो चुना, यो कोटिङ गरेन भने युभी रेज आउँछ, खतरनाक रेज आउँछ र यसले धेरै नराम्रो गरिदिन्छ। तर हामीले के चुनाको यो जुन कोटिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि फ्लोरेसेन्ट पाउडर हालिसकेपछि के हो, युभी रेज जुन छ, युभी रेज फिल्टर भएर भिजिबल लाइट फर्म हुन्छ, हामीले पाउँछौँ होइन, भिजिबल लाइट पाउँछौँ। सो यसको प्रक्रिया यही नै हो। अब अझै म विस्तृत रूपले तपाईँहरूलाई अझै क्लियर गरिदिन्छु, ठिक छ, अझै क्लियर गरिदिन्छु यसलाई। फ्लोरेसेन्ट पाउडर यो धेरै इम्पोर्टेन्ट छ, यसको फिगर पनि इम्पोर्टेन्ट छ। सो त्यही भएर यसलाई अझै क्लियर गरौँ। जस्तै कि एउटा मर्करी ट्युब भयो, मर्करी ट्युब बनाऊँ, मर्करी ट्युब अझै एकछिन क्लियर गरिदिउँ। सो मर्करी ट्युब यो भयो, यसको भित्र यो दुईटा के हो, चोक हो, चक होइन, चक हो। अब यसको स्ट्रक्चरहरू हेर्ने हो भने यहाँ छ होइन, यसको स्ट्रक्चर मैले यहाँ बनाएको छु। जस्तै एल्युमिनियम क्याप, यो एल्युमिनियम क्याप हुन्छ, ठिक छ। त्यसै गरी ग्लास स्टेन, यहाँ ग्लास स्टेन हुन्छ, यहाँ यो जुन देख्दै हुनुहुन्छ यसलाई भन्छ फ्लोरेसेन्ट कोइल, अथवा यसलाई के भन्छ, इलेक्ट्रिक कोइल पनि भन्छ, ELECTRIC electric coil. यहाँबाट के हुन्छ भन्दाखेरि COIL coil, यहाँबाट के हुन्छ, इलेक्ट्रिसिटी निस्किन्छ, इलेक्ट्रिसिटी एकदम करेन्ट, इलेक्ट्रिक करेन्ट पास हुन्छ, इलेक्ट्रिक COIL coil भन्छ, ठिक छ। यो इलेक्ट्रिक कोइल। अब यसको भित्र यो जुन छ यसको भित्र पनि आर्गन भरेको हुन्छ है, आर्गन अथवा क्रिप्टन एटम मतलब भरेको हुन्छ, ठिक छ, आर्गन अथवा क्रिप्टन एटम भरेको हुन्छ। त्यसपछि यसमा लिक्विड, यो जुन छ लिक्विड मर्करी हो, मर्करी लिक्विडको फर्ममा राखेको हुन्छ, ठिक छ, थोरै मात्रामा हुन्छ, लिक्विड फर्ममा हुन्छ, ग्यास पुरै भरेको हुन्छ, ग्लास ट्युबमा हुन्छ। त्यसपछि फ्लोरेसेन्ट कोटिङ, फ्लोरेसेन्ट पाउडर भनिने हुन्छ, यो पुरै बल्बलाई व्हाइट व्हाइट कलरले कोट गरेको हुन्छ। यो जुन कोटिङ देखाएको छ नि, यो फ्लोरेसेन्ट कोटिङ हो, ठिक छ, कोट गरेको हुन्छ, यही स्ट्रक्चर लेख्दै हुन्छ। अब के हुन्छ भन्दाखेरि जब यहाँबाट इलेक्ट्रिसिटी पास हुन्छ, यहाँबाट जब इलेक्ट्रिक करेन्ट गयो गयो गयो, त्यसपछि के गर्छ भन्दाखेरि यो आर्गन ग्यासले गर्दा होइन यो चारैतिर पुग्छ। चारैतिर पुगेपछि यहाँ जुन भएको मर्करी छ, यो मर्करी पहिला के भन्छ भन्दाखेरि लिक्विड भन्छ। लिक्विड बनिसकेपछि यति धेरै हाई टेम्परेचर हुन्छ, यति धेरै हाई टेम्परेचर जब फर्म हुन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि यो धुवाँ बन्छ, धुवाँ बन्छ र पुरै यतै पुरैभरि छरिन्छ। छरिसकेपछि यहाँ के हुन्छ भन्दाखेरि यसले धुवाँ बनिसकेपछि यसले लाइट इमिट गर्छ, white light, white LIGHT light emit गर्छ। त्यो चाहिँ युभी लाइट हुन्छ, युभी अल्ट्राभायोलेट लाइट हुन्छ, जुन चाहिँ एकदम खतरनाक हुन्छ। र यो फ्लोरेसेन्ट कोटिङले के गर्छ, यसलाई फिल्टर गरिदिन्छ र भिजिबल लाइटमा कन्भर्ट गरिदिन्छ। फ्लोरेसेन्ट कोटिङले के गर्छ, फ्लोरेसेन्ट कोटिङले भिजिबल लाइटमा कन्भर्ट गरिदिन्छ। यो जुन चुना जस्तो यो व्हाइट व्हाइट कलरको हुन्छ नि, निकाल्दाखेरि त कहिले फुटाउनु भएको छ, फुटाएर हेर्नु होला, यो चुना जस्तो चुन जस्तै हुन्छ। सो यो चुनले फिल्टर गरेर बाहिर लाइट पठाइदिन्छ। सो त्यही भएर 30% लाइट हामीले इमिट गर्छौँ र 90% वेस्ट, यसमा 70% वेस्ट हुन्छ। 100%मा 30% हामीले युज गर्छौँ, लाइट आउँछ, लाइट हुन्छ होइन, लाइट पाउँछौँ हामीले, र 70% वेस्ट जान्छ होइन, 70% वेस्ट जान्छ। तर धेरै उज्यालो हुन्छ नि मर्करी ट्युबले, थाहा छ कि छैन कति उज्यालो हुन्छ यसले, है। सो हाम्रो कति पर्सेन्ट युज हुन्छ यसमा? जम्मा 30% उज्यालो, बाँकी सबै 70% वेस्ट हुन्छ, ठिक छ। अब यसको लाइफ भनेको 3000 आवर्स हुन्छ, 3000 आवर्स यसको लाइफ मतलब लाइफ हुन्छ, ठिक छ। अनि अर्को भनेको यसको भित्र हामीले मर्करी भेपर हुन्छ यसको, Mercury vapour. So mercury vapour हुन्छ यसको भित्र हैन, मर्करी भेपर हुन्छ जुन चाहिँ रुम टेम्परेचरमा लिक्विड फर्ममा हुन्छ। जब इलेक्ट्रिसिटी पास गर्ने बित्तिकै यो धुवाँ बन्छ, धुवाँ बनेर युभी रेज फाल्छ, युभी रेजलाई त्यसले के हुन्छ, त्यसलाई फिल्टर गरेर बाहिर व्हाइट लाइट पठाइदिन्छ, ठिक छ, भिजिबल लाइट पठाइदिन्छ। सो यही हो जुन अहिले आजकल यो दुनियाँमा युज हुने भनेको यही मर्करी हो। सबजनाले बुझ्नुभयो, सबजनाले मजाले बुझाएको छ नि हैन? सो मजाले बुझेको छ भने भन्नु होला। अब त्यसै गरी यो जुन छ यसलाई भन्छ एलइडी ल्याम्प भन्छ हैन। एलइडी ल्याम्प जुन छ एकदम यसमा धेरै त्यो मेथडहरू केही हुँदैन, यसले चाहिँ 80% लाइट दिन्छ है, 80% लाइट दिन्छ। 80% सम्मको एफिसियन्सी भएको पनि आइसक्यो एलइडी। सो एलइडी को बारेमा तपाईँहरूलाई त्यति धेरै चर्चा गर्नु पर्दैन, यहाँ डिफरेन्स बिट्विन सोधिदिन्छ, भिबिआई छ। फिलामेन्ट ल्याम्प र फ्लोरेसेन्ट ल्याम्प, यो ट्युब भयो, ठिक छ, यो ट्युब भयो, यो चाहिँ बल्ब भयो हैन, बल्ब यस्तो खालको बल्ब भयो। फिलामेन्ट is use, यसमा फ्लोरेसेन्ट पाउडर is use, ठिक छ। Its life span is about 1000 hours, its life span 300 घन्टा, यसको 100,000 घन्टा मात्र हो, यसको 3000 घन्टा लाइफ हुन्छ। यसमा इनर्ट ग्यास युज भएको हुन्छ भने यहाँ मर्करी भेपर युज गरेको हुन्छ हैन। यसले 10% इलेक्ट्रिक इनर्जी मात्र दिन्छ भने यसले 30% दिन्छ। अब यति बुझिसकेपछि मलाई लाग्छ तपाईँहरूको एक्जाममा यो कुरा छुट्दैन, यो भिभिआई क्वेसन आउँछ आउँछ, हरेक पलक हरेक पटक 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 यो आइरहेको हुन्छ, ठिक छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले रटिहाल्नुहोस्, घोटिहाल्नुहोस्, बुझिहाल्नुहोस्, ठिक छ। Let's move. अब म्याग्नेटिक इफेक्ट, म्याग्नेटिक इफेक्ट भनेको कस्तो हो भन्दाखेरि चुम्बकीय इफेक्ट। कुनै अब चुम्बक देख्नु भएको छ, म्याग्नेट देख्नु भएको छ, म्याग्नेट यस्तो खालको गोलोवाला त देख्नु भएको होला नि होइन, यसले फलामलाई तानिदिन्छ। सो म्याग्नेट अब जस्तै कि इलेक्ट्रिसिटीले यदि म्याग्नेट बनाउन सकिन्छ भने when we pass, यसरी भन्ने, when we pass होइन electric current through a wire or magnetic wire, magnetic field is produce होइन। वे अब एउटा तार भनौँ न, यो तारमा यताबाट र यताबाट मैले इलेक्ट्रिसिटी पास गरेँ, पास गर्ने बित्तिकै पास के गरेँ कि यो जुन मेटल छ नि यो म्याग्नेट जस्तो बिहेभ गर्न थाल्यो। So that effect is called magnetic effect. Magnetic effect भनेको के हो? When we pass electricity through a conducting wire, through a conducting wire, magnetic field is generated. Magnetic field is produced around the wire. Magnetic field यो वायर वरिपरि म्याग्नेटिक फिल्ड आउँछ जसले फलामहरूलाई तान्न सक्छ। सो त्यस्तो खालको के भन्छ, त्यस्तो खालको म्याग्नेटिक इफेक्टलाई हामीले भन्छौँ, त्यस्तो खालको म्याग्नेटलाई म्याग्नेटिक इफेक्ट भन्छौँ of current, magnetic effect of current. करेन्टले magnet पनि बनाउन सकिन्छ हैन, सकिन्छ। नर्थ पोल र साउथ पोल हुन्छ म्याग्नेटमा, थाहा छ होला तपाईँहरूलाई हैन। सो यहाँ जुन छ यो तपाईँले देखेर थाहा हुन्छ एउटा कसरी इलेक्ट्रिसिटीलाई कसरी म्याग्नेट बनाउने, के गर्ने भन्दाखेरि एउटा किला लिने, काटी हैन, किला यसको भित्र वरिपरि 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 तार बेरिदिएँ मैले, तार बेरेर यसो एउटा टर्मिनल यता एउटा टर्मिनल यता, यो म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ, ठिक छ। सो यसलाई नै भन्छ म्याग्नेटिक इफेक्ट। नेक्स्ट, अब यसको प्रिन्सिपलमा के के बेस छ त? इलेक्ट्रिक बेल एकदम इम्पोर्टेन्ट छ, भिभिआई छ, आउँछ बनाउनलाई है। सो इलेक्ट्रिक बेल पनि, इलेक्ट्रिक बेल भनेर के हो भनेर सोध्यो भने electric bell is a electric device based on ELECTRIC, electric bell. So म लेखिदिन्छु अलिकति, it is a electronic device which is BASED based on electromagnetic, which is based on magnetic effect of current, CNETIC effect of CURRENT current. अब यहाँ हेर्ने, बेलमा के छ भन्दाखेरि एउटा यस्तो यु सेपको मेटल छ, यसको वरिपरि हामीले के बेरेको छौँ, तार बेरेको छौँ, यता पनि हामीले तार बेरिदियौँ, ठिक छ। अब यसलाई मैले यहाँबाट निकालेँ, दुईटा टर्मिनल निकालेँ, ठिक छ हैन। अब यहाँबाट टर्मिनल निकालेँ, एउटालाई चाहिँ यसो बेलतिर झुन्ड्याइदिएँ, अर्को यता छ, ठिक छ, यसले धकाल्छ। अब यहाँबाट मैले एउटा वायर लगेँ, अर्को मैले यहाँबाट वायर लगेँ, ठिक छ। अब यहाँ प्लस यहाँ माइनस, इलेक्ट्रिसिटी दिने बित्तिकै के हुन्छ भन्दाखेरि यसले यसलाई धकाल्न थाल्छ, यो म्याग्नेट यो मेटलको हो, सो त्यो यसले धकाल्न थाल्छ यसलाई हैन, एकदम पुस गर्न थाल्छ, ढ्याङ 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 हान्न थाल्छ, यो घन्टीमा ड्याङ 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 बज्छ होइन? कसरी बज्छ? ड्याङ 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 बज्न थाल्छ। सो यही हो तपाईँको इलेक्ट्रिक बेल। सो इलेक्ट्रिक बेलको फिगर मैले दिएको छु, एक्जाममा आयो भने यसरी नै यो फिगर चाहिँ बनाउनु है कम्पलसरी। सो एकदम इम्पोर्टेन्ट क्वेसन हो, भिभिआई छ। इलेक्ट्रिक बेल कसरी वर्क गर्छ देखाइसकेँ मैले, ठिक छ। सो केले गर्दा वर्क गर्छ भन्दाखेरि electric bell works on the principle of magnetic effect of current, magnetic effect of करेन्टको बेसिसमा काम गर्छ यसले। त्यति धेरै अब चर्चा नगरौँ यसको बारेमा। अब bicycle dynamo, bicycle dynamo कसरी काम गर्छ? यो पनि म्याग्नेटिक इफेक्ट नै हो। यसको भित्र के हुन्छ भन्दाखेरि म्याग्नेट हुन्छ बाइसाइकल डाइनोमो, होइन? यो तपाईँले देख्दै हुनुहुन्छ इलेक्ट्रिक आउटपुट, मतलब बाइसाइकल डाइनोमो कसरी काम गर्छ। यहाँ यो म्याग्नेट हो, ठिक छ, म्याग्नेट हो। यहाँबाट वायर दिए, यहाँबाट वायर दिए। जब मैले डाइरेक्ट यहाँबाट मैले इलेक्ट्रिसिटी पास गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि, ए यो दुईटा वायर निकालिदिएँ मैले, वायर निकालेँ। अब यसलाई रोटेट गर्ने बित्तिकै यहाँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, होइन? तपाईँहरूले देख्नुभयो होला साइकलमा बत्तीहरू लगाएको हुन्छ नि त, आजकलको साइकलहरूमा बत्ती लगाएको हुन्छ। सो चक्का घुम्यो भने बत्ती बल्छ। किन बल्छ भन्दाखेरि यसरी यो बाइसाइकल डाइनोमो भन्छ यसलाई, होइन? यो मोटर हो, एउटा मोटर हुन्थ्यो नि पहिला, यस्तो खालको मोटर तपाईँहरूले देख्नु भएको छ कि छैन? यहाँ एउटा साइडमा हुन्छ, यहाँ एउटा साइडमा हुन्छ। के गर्ने, एउटा रिङ लगाइदिने, अनि यो चाहिँ रिङसँग चक्का, जुन बाइसाइकलको चक्का हुन्छ नि, त्यो चक्कासँग झुन्डाइदिने, यस्तो खालको बाइसाइकलको चक्कासँग झुन्डाइदिने, यो साइडमा हालिदिने। अब हालिसकेपछि यहाँबाट तार निकालेर एउटा बल्बमा जोडिदिने, ठिक छ, बल्बमा जोडिदिने। जोडेपछि जब यो चक्का घुमाउँछौँ हामीले, यो जब घुम्छ त्यतिखेर इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। सो यसलाई नै बाइसाइकल डाइनोमो भन्छ। So bicycle dynamo, what is bicycle dynamo भनेर क्वेसन आयो भने म लेखिदिन्छु, त्यो डेफिनेसन लेखिदिनु होला, ठिक छ। So bicycle dynamo, BICYCL, bicycle dynamo, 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 dynamo is an electric, is an ELECTR, electromagnetic device which converts के kinetic energy into के electrical energy, electric. So यो लेखिदिए हुन्छ, bicycle dynamo is an electromagnetic device which converts kinetic energy into electrical energy. So छक्का घुम्छ नि, यो माथिको रोटेट गर्यो भने काइनेटिक एनर्जीलाई यसले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने काम गर्छ बाइसाइकल डाइनोमोले। त्यति हो यसको परिभाषा, यति मात्र बुझ्नुपर्छ, त्योभन्दा बेसी चाहिँदैन तपाईँहरूलाई, ठिक छ। अब generator, what is generator भनेर क्वेसन आयो भने के भन्ने भन्दाखेरि the electromagnetic equipments, the device, the ELECTROGNETIC, electromagnetic device which produce electricity in large scale is called a generator. जेनेरेटरले के गर्छ जेनरली, के गर्छ भन्नुहोस् त? जेनेरेटरले इलेक्ट्रिसिटी प्रड्युस गर्छ, थाहा छ कि छैन? अब कसरी मतलब यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ भन्दाखेरि कसरी यसको भित्र डाइनोमो हुन्छ, जुन माथि यो जुन यो कन्सेप्ट देखाइरहेको छु नि, यो यही थ्रुले यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ जेनेरेटरले। अब यसको इलेक्ट्रिसिटी यदि मलाई इन्क्रिज गर्नु छ, स्पिड मतलब यसको इलेक्ट्रिसिटीको क्षमता मलाई इन्क्रिज गर्नु छ भने डाइनोमो, सो म के के गर्छु भन्दाखेरि स्पिड अफ रोटेसन बढाउनु पर्यो, जो घुम्ने क्षमता हुन्छ नि स्पिड अफ रोटेसन बढाइदिने। इलेक्ट्रिसिटी मलाई धेरै चाहिएको छ भने स्पिड बढाइदिन्छु म, स्पिड अफ रोटेसन, होइन। अर्को के गरिदिन्छु भन्दाखेरि decrease between coil and magnet, coil र म्याग्नेट, जस्तै कि यो जुन यसलाई भन्छ कोइल, कहाँ गयो, यसलाई भन्छ कोइल, यसलाई भन्छ म्याग्नेट। सो यो दुईटाको दूरी घटाइदिन्छु। डिक्रिज, मलाई इलेक्ट्रिसिटी बढाउनु छ, जेनेरेटरमा इलेक्ट्रिसिटी बढाउनु छ भने फर्स्टमा स्पिड अफ रोटेसन गरिदिन्छु, रोटेसन बढाइदिन्छु र कोइल र म्याग्नेटको दूरीलाई कम गरिदिन्छु। COIL, coil and magnet distance reduce गरिदिन्छु। सो यो दुईटा काम गरिदियो भने मजाले जेनेरेटर जुन छ धेरै इलेक्ट्रिसिटी फाल्छ, ठिक छ। अब त्यसै गरी हामी अब एसी अल्टरनेटिङ करेन्ट र डिसी डाइरेक्ट करेन्टको कुरा गरौँ। जुन करेन्ट जस्तै कि हाम्रो घरको जुन करेन्ट छ नि होइन, बत्तीवाला, हाइड्रो पावरवाला, त्यो चाहिँ अल्टरनेटिङ करेन्ट हो। ब्याट्रीको करेन्ट चाहिँ डाइरेक्ट करेन्ट भन्छ। The current that changes its polarity and magnitude at a certain time interval is called alternating current. The current that does not change its polarity and magnitude at a certain time interval is called direct current. So यो डेफिनेसन एकदम इम्पोर्टेन्ट छ, ठिक छ। जस्तै कि के हुन्छ भन्दाखेरि दुई टाइपको करेन्ट हुन्छ। जुन घरमा आएको करेन्ट छ नि, त्यो करेन्ट यस्तो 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 उसको मुभमेन्ट हुन्छ, ठिक छ। उसको मुभमेन्ट यो टाइपको हुन्छ, ठिक छ। सो यसलाई अल्टरनेटिङ करेन्ट भन्छ। तर सेल र ब्याट्रीमा भएको करेन्टको मुभमेन्ट यस्तो खालको हुन्छ, चेन्ज हुँदैन कि। जस्तै कि टाइम अनुसार, टाइमको अकर्डिङ के गर्छ भन्दाखेरि, जस्तै कि यहाँ अहिले माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल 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 माथि तल माथि गरेर आउँछ, यो अल्टरनेटिङ करेन्ट। तर ब्याट्री भनेको कस्तो हुन्छ भन्दाखेरि प्यारलली चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, एक नासले चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, होइन। सो अल्टरनेटिङ करेन्ट एकदम खतरनाक हुन्छ, अल्टरनेटिङ करेन्ट एकदम खतरनाक हुन्छ है। यो जुन बत्तीवाला छ नि हाम्रो जुन घरको करेन्ट, तिनीहरू खतरनाक हुन्छ, डेन्जर हुन्छ। यो लेस डेन्जरस हुन्छ, यसले लाइफ खाँदैन मान्छेको, ठिक छ। सो यो दुईटा डिफरेन्स मात्र लेखिदियो भने पनि तपाईँको फुलमा फुल मार्क्स दिन्छ। त्यसै गरी इलेक्ट्रिक मोटर, मैले इलेक्ट्रिक मोटरको बारेमा बताइसकेँ त्यसको बारेमा, होइन। इलेक्ट्रिक मोटर भनेको के हो? यो डिभाइस हो जसले चाहिँ इलेक्ट्रिक करेन्टलाई, होइन, इनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्छ। मोटरले के काम गर्छ? पानी तान्ने जुन मोटर हुन्छ नि, यस्तो खालको मोटर के काम गर्छ सर? पानी तान्छ। पानी त तान्छ गदा, पानी मात्र तान्छ। यसले के गर्छ भन्दाखेरि जस्तै कि इलेक्ट्रिसिटी दियो भने यसले के गरिदिन्छ? घुम्छ नि, होइन, काइनेटिक एनर्जीमा कन्भर्ट गरिदिन्छ। इलेक्ट्रिसिटीबाट काइनेटिक एनर्जी, जुन मोटरहरू देख्नु भएको छ नि, मोटर घुम्छ नि, सो त्यो घुम्नु भनेको पङ्खामा पनि मोटर हुन्छ। सो त्यसले के काम गर्छ? पङ्खामा इलेक्ट्रिक मोटरले के काम गर्छ? हावा दिने काम गर्छ? होइन। यसले के काम गर्छ भन्दाखेरि इलेक्ट्रिसिटी, जुन हामीले इलेक्ट्रिसिटी दिन्छ त्यसलाई हामीलाई काइनेटिक एनर्जीमा कन्भर्ट गरिदिन्छ, घुम्ने काइनेटिक एनर्जीमा कन्भर्ट गरिदिन्छ, ठिक छ। सो त्यसलाई नै भन्छ हामीले मोटर। मोटरमा के हुन्छ भन्दाखेरि जस्तै कि नर्थ पोल साउथ पोल भयो, दुईटा म्याग्नेट भयो, ठिक छ। नर्थ पोल एउटा म्याग्नेट भयो, अब यहाँबाट के गर्यो भन्दाखेरि इलेक्ट्रिसिटी पास गरिदियो। पास गर्यो भने यो घुम्न थाल्छ, यहाँ रोटेट गर्न थाल्छ। यो जुन अब यहाँबाट टर्मिनल हुन्छ, यहाँबाट टर्मिनल लियो, अब यो रोटेट गर्न थाल्छ यो, सो घुम्न थाल्छ। सो यस्तो खालको इफेक्टलाई भन्छ इलेक्ट्रिक, मतलब इलेक्ट्रिक इफेक्टमै इलेक्ट्रिक मोटर भन्छ है। मोटरले के गर्छ भन्दाखेरि device, it is a device, it's a device which CONVERTS converts electrical energy into कुन एनर्जी? काइनेटिक एनर्जी, KITIC kinetic. So यो कुरा छापौँ ल, यो लेखिदिउँ ल, यो definition what is electric motor आयो भने यो लेखिदिने। अब त्यसै गरी इलेक्ट्रिक मोटर र जेनेरेटरको डिफरेन्स बिट्विन सोधिन्छ। It convert electrical energy into mechanical energy अथवा काइनेटिक एनर्जी भनौँ। It converts mechanical अथवा kinetic energy into electrical energy. ठ्याक्कै उल्टो छ। इलेक्ट्रिक मोटरले इलेक्ट्रिसिटी युज गरेर काइनेटिक एनर्जी बनाउँछ, यसले के गर्छ? मेकानिकल एनर्जीलाई, काइनेटिक एनर्जीलाई इलेक्ट्रिकल एनर्जी बनाउँछ। It works on the principle motor effect, it works on the principle electromagnetic induction. Electromagnetic इन्डक्सनको through चाहिँ यो काम गर्छ, ठिक छ। यो भिभिआई छ, यो रट दिने, रट तानिदिने, ठिक छ। यो इन्भर्टर, सबको घर घरमा इन्भर्टर होला। इन्भर्टर छ कि छैन तपाईँहरूको घरमा? छैन है, छैन। सो इन्भर्टर भनेको के हो भन्दाखेरि it is electronic device which converts alternating current, ALTERNATING, alternating current into direct current, direct current, होइन। अनि फेरि अर्को direct current and direct and vice versa, and VIC vice VERSA versa. यो भाइस भर्साको मिनिङ के हो सर? यो भाइस भर्सा भन्नुको मिनिङ चाहिँ अल्टरनेटिङ करेन्टबाट डाइरेक्ट करेन्ट, डाइरेक्ट करेन्टबाट अल्टरनेटिङ करेन्ट। इन्भर्टरले के गर्छ? इन्भर्टरले ब्याट्री चार्ज हुन्छ। इन्भर्टरसँग जस्तै कि एउटा ब्याट्री कनेक्टेड हुन्छ, यस्तो खालको ब्याट्री हुन्छ, त्यो कनेक्टेड हुन्छ। बत्ती नभएको बेला बत्ती बाल्न सकिन्छ, कम्प्युटर चलाउन सकिन्छ, होइन, इन्भर्टर युज गरेर। सो इन्भर्टरको काम के हो? बत्ती बाल्ने, होइन। बत्ती नभएको बेला यसले के गर्छ? पहिला दिनभरि लोड तानेर इलेक्ट्रिसिटीलाई, मतलब इलेक्ट्रिसिटीबाट तानेर ब्याट्रीलाई चार्ज गरिदिन्छ। ब्याट्री चार्ज गरिसकेपछि राति चाहिँ यो ब्याट्री चार्ज गरिदिन्छ। चार्ज गर्नु, ब्याट्री भनेको के हो? डिसी हो, डाइरेक्ट करेन्ट हो, होइन। अब अल्टरनेटिङ करेन्ट लाइन भयो, लाइनबाट तानेर अल्टरनेटिङ करेन्ट एसीलाई कन्भर्ट गरेर डिसीमा कन्भर्ट गरिदियो, होइन। अब बत्ती नभएको बेला, एसी नभएको बेला यो डिसीलाई एसीमा कन्भर्ट गर्छ। एसी भनेको लाइट बालिदिन्छ।
ठिक छ। सो भाइस भर्सा, उल्टो उल्टो पुल्टो काम गर्छ, ठिक छ। सो यो कुरा इन्भर्टरले गर्छ है। सो यो कुरा इन्भर्टरले गर्छ। सो तपाईँहरू यो डेफिनेसन लेखे हुन्छ what is inverter सोद्धाखेरि। नेक्स्ट चार्जर। चार्जर देख्नु भएको छ सबजनाले होइन? नदेख्ने त कुरै हुँदैन। मोबाइलको चार्ज, मोबाइल चार्ज गर्नु पर्यो। चार्जरले के गर्छ? It is a device which is used to recharge a battery or a device which मतलब रिचार्ज अ डिभाइस, ल ठिक छ, ब्याट्री अर अ डिभाइस मतलब यही चार्ज गर्ने काम गर्छ, रिचार्ज गर्ने काम गर्छ। ब्याट्रीले के गर्छ? रिचार्ज गर्ने काम गर्छ हाम्रो ब्याट्रीलाई, ठिक छ। अब जस्तै कि यसले के गर्छ? इलेक्ट्रिक एसीबाट डिसीमा कन्भर्ट गरिदिन्छ होइन। हाम्रो ब्याट्री जुन हुन्छ नि मोबाइलको ब्याट्री, सो अल्टरनेटिङ करेन्टबाट डिसीमा डाइरेक्ट करेन्टमा कन्भर्ट गर्ने काम गर्छ। कसले? चार्जरले है। सो नेक्स्ट हाम्रो एसी अडप्टरहरू थाहा छ होला, देख्नु भएको छ एसी अडप्टर कस्तो हुन्छ भनेर। एसी अडप्टरको काम के हुन्छ? यसले के गर्छ भन्दाखेरि करेन्टको फ्लोलाई कन्ट्रोल गर्ने काम गर्छ होइन। यदि हाई करेन्ट छ भने पड्काइदिन्छ फेरि एसीलाई होइन। लो करेन्ट छ भने चल्दै चल्दैन। सो त्यही भएर यसलाई कन्ट्रोल गर्ने काम गर्छ एसी एडप्टरले, ठिक छ। त्यसै गरी सोलर सेल, सोलर सेल त देख्नुभयो होला। सो सोलर सेलको काम के हो? इलेक्ट्रिसिटी दिने, मतलब यसले डाइरेक्ट सोलर एनर्जीलाई, सोलर ERG एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। ERG एनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। The device which converts solar energy into electrical energy is called solar cell. अथवा what is solar होइन, सोलर सेल भनेर सोध्यो भने those device which converts solar energy into electrical energy is called solar cell, सक्यो होइन। त्यसै गरी ट्रान्सफर्मर, ट्रान्सफर्मर यो धेरै इम्पोर्टेन्ट टपिक छ। अब ट्रान्सफर्मरको बारेमा हामीले डिटेली रूपमा पढ्नुपर्छ, ठिक छ। सो यस्तो खालको ट्रान्सफर्मर देख्नु भएको छ, यस्तो खालको देख्नु भएको छ, पक्कै देखेको होला। पोल पोल ठाउँ ठाउँमा झुन्ड्याएको हुन्छ होइन, हाम्रो ठाउँ ठाउँमा, गाउँ गाउँमा होइन, ठाउँ ठाउँमा, सिटी सिटीमा ट्रान्सफर्मर झुन्ड्याएको हुन्छ। सो यसलाई हामीले डिटेल रूपले पढाउला र यसको न्युमेरिकल पनि गरौँला। सो ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि it is a device which transform, अब जस्तै कि which transform high current, high electricity into low and low electricity into high होइन। सर के भन्नुभयो बुझेन। जस्तै कि तपाईँको घरमा, यो तपाईँको घर हो, घर राम्ररी बनाउन, सो यहाँ तपाईँको घर बनाउँदैछु, यो तपाईँको घर हो। घरमा मानौँ पङ्खा चलाउनु छ, कम्प्युटर चलाउनु छ होइन, सबै थोक चलाउनु छ भने तपाईँलाई करेन्ट कति चाहिन्छ? मानौँ जति चाहियो भने मानौँ 420 वाट चाहियो, भोल्ट चाहियो होइन, 420 चाहियो हामीलाई करेन्ट, 420 चाहियो, ठिक छ। अब जुन यो बाहिर जुन यो पोलहरूमा आउने जुन यो बत्ती हुन्छ नि, यो जुन लाइनहरू यो पोलमा आउने जुन हाम्रो घरमा आउने बत्ती हुन्छ, यसमा करेन्ट भनेको 11,000 हुन्छ, 11,000। अब 420 र 11,000 कति डिफरेन्स छ, हो कि नै? कति धेरै डिफरेन्स हुन्छ। यदि 11,000 घरमा पठाइदियो भने के हुन्छ? पड्किन्छ। घरमा पठाइदियो भने तपाईँको टिभी, फ्रिज, एसी, पङ्खा, दुनियाँदारी सब पड्किन्छ, मजाले ब्लास्ट हुन्छ, बुम बुम गर्दै पड्किन्छ। तर त्यो नपड्किनलाई, त्यसलाई बचाउनलाई के गर्ने भन्दाखेरि ट्रान्सफर्मर युज भएको हुन्छ होइन। तपाईँको घरमा डिभाइसमा ट्रान्सफर्मर युज गरेको हुन्छ, जसले 11,000लाई 420मा कन्भर्ट गरिदिन्छ, 420मा कन्भर्ट गरिदिन्छ, 420लाई नै पठाइदिन्छ, ठिक छ। एउटा यो काम गर्छ यसले 420मा कन्भर्ट गरेर। अब जस्तै कि ट्रान्सफर्मरले यति मात्र काम गर्दैन, जस्तै कि अब एउटा अर्को इक्जाम्पल दिन्छु। ट्रान्सफर्मरले के गर्छ, जस्तै कि यो टेरिटोरी, यो भनेको केटिएम काठमाडौँ, ठिक छ, यो भनौँ विराटनगर, यो भनेको इलेक्ट्रिसिटी प्रड्युस गर्ने ठाउँ, ठिक छ, इलेक्ट्रिसिटी कुलमान घिसिङको ठाउँ है। अब यहाँबाट यहाँ छ, अब यहाँबाट काठमाडौँ पनि जानु पर्यो, काठमाडौँबाट विराटनगर पनि जानु पर्यो। यहाँबाट प्रड्युस भएको इलेक्ट्रिसिटी 11,000 भनौँ, 11,000 छ, के 11,000, 11,000 वाट छ भनौँ, 11,000 वाट अथवा भोल्ट छ, 11,000 एकदम हाई पावरको छ, ठिक छ। अब यहाँबाट पठाउँदा पठाउँदै पठाउँदा पठाउँदै यसको पावर धेरै, यो 11,000 वाटबाट एकदम धेरै लो भइसकेको हुन्छ, काठमाडौँ पुग्दा पुग्दा धेरै लो भइसकेको हुन्छ यसको पावर। सो पावर लो भइसकेको बेला के गर्छ भन्दाखेरि पावर लो हुन्छ, फेरि काठमाडौँबाट यहाँ विराटनगर पनि पुर्याउनु छ, सो त्यही भएर इलेक्ट्रिसिटी जाँदै जाँदैन, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ होइन, यहाँदेखि यहाँ चारैतिर जाँदैन। अब नजानुको कारण, नगएको भएर होइन, नगएको भएर यहाँदेखि यहाँ, यहाँदेखि यहाँ नगएको भएर किन? किनकि यहाँ काठमाडौँ पुग्दा पुग्दै 11,000 सकिन्छ होइन, यसको पावरै सकिन्छ। अब मानौँ न 11,000बाट 400मा आउँछ अरे, 400लाई पुर्याउँदाखेरि कति गाह्रो होला अरे होइन मानौँ। सो त्यही भएर त्यसलाई कन्ट्रोल गर्नलाई हामीले त्यतिखेर यो केसमा के युज गर्छौँ भन्दाखेरि हामीले ट्रान्सफर्मर युज गर्छौँ। ट्रान्सफर्मरले के गर्छ, यहाँ एउटा ट्रान्सफर्मर हालिदियो, यहाँ एउटा ट्रान्सफर्मर हालिदियो, यहाँ एउटा ट्रान्सफर्मर, यहाँ एउटा ट्रान्सफर्मर। यो इलेक्ट्रिसिटी 11,000 छ भने यो ट्रान्सफर्मरमा जाने बित्तिकै 22,000 भइदिन्छ, 22,000 भइदिन्छ। यो ट्रान्सफर्मरमा जाने बित्तिकै यसको पनि डबल गरिदिन्छ, भनौँ 44,000 भयो, 44,000। फेरि यो ट्रान्सफर्मर गर्ने बित्तिकै यसको मतलब 44,000 मानौँ, अहिले 44,000 होस्। फेरि यहाँ गयो भने अब मानौँ यहाँ 11,000 युज गर्यो होइन, यसलाई लो पार्ने हाई पार्ने, फेरि यहाँबाट फेरि यहाँ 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 ठाउँ ठाउँमा ट्रान्सफर्मर हालिदिन्छ। त्यही भएर यसले तलमाथि हेर्नुहोस्, यसले इलेक्ट्रिसिटीको पावरलाई बढाउने पनि काम गर्छ र घटाउने पनि काम गर्छ। ट्रान्सफर्मरले बढाउने काम र ट्रान्सफर्मरले घटाउने काम पनि गर्छ। So it transform high electricity to low and low into high volt electricity into low and low into high. So त्यही भएर चाहिँ हामीले ट्रान्सफर्मरलाई युज गरेको हुन्छौँ, ठिक छ। सो ट्रान्सफर्मर, ओके, सो transformer दुई टाइपको हुन्छ, एउटा step down transformer, step up transformer. नामले क्लियर हुन्छ, स्टेप डाउन ट्रान्सफर्मर र step up transformer. Step down ट्रान्सफर्मरले के गर्छ, the transformer SFORM transformer which changes high volt AC into low volt AC is called के स्टेप डाउन ट्रान्सफर्मर, ठिक छ। सो स्टेप डाउन ट्रान्सफर्मर भनेको के हो, जसले हाई भोल्टेज एसीलाई, हाई भोल्टेज करेन्टलाई लोमा पारिदिन्छ, त्यस्तो खालको ट्रान्सफर्मरलाई हामीले के भन्छौँ, स्टेप डाउन ट्रान्सफर्मर। घर घरमा युज भएको हुन्छ होइन, सो घर घरमा हाम्रो मतलब ठाउँ ठाउँमा युज भएको हुन्छ। सो स्टेप डाउन ट्रान्सफर्मर किन युज गरिन्छ, स्टेप डाउन ट्रान्सफर्मरले त लो बनाउँछ के अरे करेन्टलाई, तर किन युज गर्छ केटाकेटी हो नानी बाबु भन त? यो युज गर्नुको कारण किनकि हामीले 11,000 किलो वाट अथवा वाटको इलेक्ट्रिसिटी युज गर्न सक्दैनौँ, 420मा पुर्याउनै पर्छ। 420मा पुर्याएन भने गजब हुन्छ, भयोभरको सबै कुराहरू पड्किन्छ होइन, अनि मम्मीले गाली गर्छ। त्यही भएर स्टेप डाउन ट्रान्सफर्मर हामीले युज गरेको, सो that इलेक्ट्रिसिटीलाई डाउन गर्न सकोस् क्या होइन, लोमा बनाउन सकोस्। यसको बारेमा डिटेल पढ्छौँ। स्टेप अपले ठ्याक्कै उल्टो काम गर्छ होइन। स्टेप अपले के गर्छ, transform electricity, it transform electric भनौँ न electric volt, low electric volt into high AC, high volt electricity. अब यो यसको काम पनि भनिदिइहालेँ मैले, काठमाडौँदेखि विराटनगर, विराटनगरदेखि पोखरा इलेक्ट्रिसिटी पुर्याउनु छ भने होइन हामीले high volt step up transformer use गर्छौँ। सो दुई टाइपको ट्रान्सफर्मर हुन्छ, एउटा स्टेप डाउन, डाउनले डाउन पार्न काम गर्छ, अपले अप गर्न काम गर्छ, ठिक छ। डाउन पार्नु भनेको इलेक्ट्रिसिटीलाई तल पार्नु हो होइन, अनि स्टेप अप ट्रान्सफर्मरले के गर्छ, स्टेप अपले अप गर्ने काम गर्छ, माथि पार्ने काम गर्छ। ओके, सो अब हामीले यसको फिगरहरू पनि पढ्छौँ हो कि नै। सो यसलाई तल पार्नु अलिकति। Okay, so step down transformer कस्तो हुन्छ, यस्तो हुन्छ, हेर्नुहोस् त यस्तो हुन्छ। यो के हो, अब यो के हो सर मैले बुझेन। सो यसमा कोइल यस्तो खालको भित्र जब स्ट्रक्चर देख्नुहुन्छ तपाईँले ट्रान्सफर्मरको, यस्तो खालको स्ट्रक्चर हुन्छ, ठिक छ, यस्तो खालको हुन्छ। यसलाई एउटा दुईटा कोइल हुन्छ, एउटा कोइल हो, एउटा कोइल, दुईटा साइड हुन्छ। एउटा साइडलाई प्राइमरी कोइल भन्छ, प्राइमरी कोइल सिओएल। हेर्नु त यहाँ फिगरमै देखाउँछु म। दुईटा यस्तो खालको जब बक्सा हुन्छ, त्यो बक्सामा दुईटा साइड हुन्छ, हेर्नुहोस् दुईटा साइड हुन्छ। एउटा यो स्टेप यसलाई भन्छ प्राइमरी कोइल होइन, यसलाई यो साइडको कोइललाई के भन्छ, यो जुन लाम्चो परेको छ नि यसलाई होइन, यो साइडको लाम्चो परेको यो साइडलाई प्राइमरी कोइल, यसलाई सेकेन्डरी कोइल। दुईटा कोइल हुन्छ है। कतिवटा कोइल हुन्छ, दुईटा, प्राइमरी कोइल र सेकेन्डरी कोइल। ओके, याद गर्ने, प्राइमरी कोइल सेकेन्डरी कोइल होइन। अब प्राइमरी कोइलमा अलिकति धेरै टर्न्सहरू हुन्छ, यो स्टेप डाउन ट्रान्सफर्मरमा यसमा अलिकति धेरै टर्निङ हुन्छ। यो एउटा कन्डक्टिङ वायर हो जुन चाहिँ यसमा यसरी बेरिएको हुन्छ, जस्तै कि यस्तो खालको भयो होइन। स्टेप डाउन ट्रान्सफर्मर म बनाउँदैछु, सो स्टेप डाउन यसमा के हुन्छ भन्दाखेरि यसरी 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 बेरेको हुन्छ, ठिक छ। अब यता थोरै बेरेको हुन्छ, स्टेप डाउन ट्रान्सफर्मरमा थोरै हुन्छ, यसरी यसरी निस्केको हुन्छ, यसरी निस्केको हुन्छ, यसरी निस्केको हुन्छ। के हुन्छ भन्दाखेरि यसमा के हुन्छ, अब जब मैले हैन अब यहाँबाट इनपुट यो अब यो प्राइमरी कोइलको यहाँ यो दुईटाबाट मैले इलेक्ट्रिसिटी दिएँ, इलेक्ट्रिसिटी करेन्ट जब मैले दिन्छु, करेन्ट लेखौँ न, करेन्ट जब मैले यहाँ पास गरेँ के हुन्छ भन्दाखेरि यहाँ पनि अब यो बिस्तारै बिस्तारै घुम्दा घुम्दै कतैबाट करेन्ट यहाँसम्म पुग्छ। अब यहाँ पुग्दाखेरि मैले अब जस्तै कि 1000 मतलब 440 भोल्ट दियो भने 220 भोल्ट मेरो घरमा हुन्छ, मतलब म स्टेप डाउन हुन्छ, आधी भइदियो क्या। 440 भोल्ट इनपुट दियो भने आउटपुट के भयो, 220 भयो, 220 भोल्ट हैन। 440 भोल्ट दियो भने 220 भोल्टमा कन्भर्ट गरिदिन्छ। सो कन्भर्ट 220 भोल्टमा कन्भर्ट गर्यो भने हामीले मजाले पङ्खाहरू चलाउन पायो, फ्रिजहरू चलाउन पायो, एसी चलाउन पायो, मतलब डिभाइसहरूको जसको जति पावर हुन्छ त्यही अनुसारले ट्रान्सफर्मर युज गरेको हुन्छ स्टेप डाउन ट्रान्सफर्मर। अब जस्तै कि हामीले कुनै पनि डिभाइस, जस्तै कि मानौँ फर इक्जाम्पल मेरो यो चार्जर छ, चार्जरमा स्टेप डाउन ट्रान्सफर्मर युज भएको हुन्छ। मैले अब चार्ज गर्नुभन्दा पहिला, मोबाइललाई चार्ज गर्नुभन्दा पहिला जब मैले इलेक्ट्रिसिटीमा खोप्छु, यहाँ 440 भोल्ट छ। अब चार्जरमा लेखेको छ 80 भोल्ट, 80 भोल्ट लेखेको छ भने यसले यसको भित्र चार्जरको भित्र यो ट्रान्सफर्मर छ, स्टेप डाउन ट्रान्सफर्मर, जसले के गर्छ 440 भोल्ट त लिन्छ, तर यहाँबाट तर यसले फ्याँक्ने यहाँबाट जुन दिन्छ त्यसले 80 भोल्ट मात्र दिन्छ, बाँकीलाई वेस्ट गरिदिन्छ, बाँकीलाई युज गर्दैन, बाँकी लिँदै लिँदैन। सो त्यही भएर हामीले स्टेप डाउन ट्रान्सफर्मरलाई युज गरेको हुन्छौँ यस्तो खालको डिभाइसेसहरूमा। सो स्टेप डाउन ट्रान्सफर्मरहरू त युज गर्छौँ, तर यसको फिगर पनि सोध्छ, यसको फिगर धेरै इम्पोर्टेन्ट छ, याद गर्ने। स्टेप डाउन ट्रान्सफर्मरमा प्राइमरी कोइलमा धेरैवटा टर्निङ्सहरू हुन्छ, सेकेन्डरी कोइलमा एकदम थोरै टर्निङ हुन्छ, ठिक छ। यही फिगर बनाइदिए हुन्छ। अब त्यसै गरी हामी अब स्टेप डाउन ट्रान्सफर्मरको कुरा गरौँ। स्टेप डाउन ट्रान्सफर्मर भनौँ, स्टेप डाउन ट्रान्सफर्मर है, step up A okay. So step down transformer, wait for a second. Okay, so यो स्टेप अप ट्रान्सफर्मर थियो, ए स्टेप डाउन ट्रान्सफर्मर थियो, तपाईँहरूले देख्नुभयो। त्यसै गरी अब हामी जाँदैछौँ स्टेप डाउन ट्रान्सफर्मरतिर। स्टेप यो डाउन ट्रान्सफर्मर थियो माथिको, अब हामी जाँदैछौँ स्टेप अप ट्रान्सफर्मर। यहाँ डाउन लेखेको छु मैले, चेन्ज गरौँ है, स्टेप अप ट्रान्सफर्मर, ठिक छ। अब स्टेप अप ट्रान्सफर्मर के ठ्याक्कै उल्टो के हैन, ठ्याक्कै उल्टो। यसमा कोइल त बनाउने हो, जस्तै कि यहाँ मैले बनाएँ, फिगर बनाएँ मैले, ठिक छ। अब यो प्राइमरी कोइल तपाईँहरूलाई थाहा छ, COIL coil, यता सेकेन्डरी कोइल, COIL coil. अब के गर्छु भन्दाखेरि प्राइमरी कोइलमा म थोरै हाल्छु, तर सेकेन्डरी कोइलमा धेरै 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 होइन, दुईटा तार निकालेँ, दुईटा तार निकालिदिएँ, ठिक छ। सो प्राइमरी कोइलमा यहाँ माथि हेर्नुहोस्, प्राइमरी कोइलमा 500 टन छ भने यहाँ 1000 टन छ, ठिक छ। यो यस्तो खालको के रिङ, वायरको रिङ बेरेको। सो 220 भोल्ट र 440, मतलब 220 भोल्ट इनपुट दियो भने 440 डबल गरिदियो, डबल गर्यो कि गरेन? सो त्यही भएर हामीले स्टेप अप ट्रान्सफर्मरलाई चाहिँ हामीले कसरी अब यो तरिकाले देखाइदिने, स्टेप अप ट्रान्सफर्मरको फिगर भन्यो भने यो फिगर बनाएर आउने एक्जाममा, ठिक छ। यो फिगर बनाएर आउनु पर्यो तपाईँहरूले, ओके। अनि त्यसपछि तपाईँहरूलाई अब न्युमेरिकलतिर जाँदैछौँ। सो स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मरको केही फर्मुलाहरू म तपाईँहरूलाई बताइदिन खोज्दैछु, ओके। सो जस्तै कि तपाईँहरूले फर्मुला इन सर्ट तपाईँहरू याद गर्नुहोस्, प्राइमरी कोइल र सेकेन्डरी कोइल याद छ कि छैन? प्राइमरी कोइल र सेकेन्डरी कोइल, जस्तै कि हामीले सेकेन्डरी SECONDARY secondary याद राख्नु होला, volt V2 by primary volt PRIMARY primary VOLT volt V1 equals to हैन number of TURNS turns in secondary COIL coil N2 भनौँ by number of TURNS turns in primary coil, primary COIL coil. So ल तपाईहरुलाई चाहिँ याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरुले जस्तै कि यन, अब तपाईहरुले याद गर्नु कुरा V2 by V1 equals to N2 by N1 हैन, N2 by N1। जस्तै कि यो भयो, यो प्राइमरी भयो, यो सेकेन्डरी भयो, ठिक छ। प्राइमरी र सेकेन्डरी भयो। सो प्राइमरी कोइल र सेकेन्डरी कोइल छ भने हामीले के गर्छौँ भन्दाखेरि प्राइमरी र सेकेन्डरी कोइल छ भने यो फर्मुलाले के देखाउँछ भन्दाखेरि V2 भनेको के हो? V2 भनेको सेकेन्डरी भोल्टेज हो, सेकेन्डरीको भोल्टेज, यो सेकेन्डरी कोइल एकछिनको लागि सेकेन्डरी भोल्टेज हैन। V1 भनेको यताको भोल्टेज V1, अनि N2 भनेको यताको कोइल, यो जुन जतिपल्ट घुमाएको छ त्यो N2, अनि N1 भनेको यता। सो यो फर्मुला रटिराख्नु, V2 by V1 equals to N2 by N1, V2 by V1 equals to N2 by N1। यति याद राख्यो भने त्यसपछि न्युमेरिकल जुनसुकै सजिलो छ। त्यसपछि न्युमेरिकल एकदम सजिलो छ, यी न्युमेरिकल एकदम इजी पिजी छ, ठिक छ। सो अब करेन्टको सेफ्टी मेजर्सहरू के के हुनसक्छ, यहाँ मैले न्युमेरिकलहरू ल्याएको छु। पावर कन्जप्सनहरूको अब यो थोरै मात्र अब स्टेप डाउन र स्टेप अप ट्रान्सफर्मरको डिफरेन्स बिट्विन याद राख्नु होला, यो मैले लेखिदिएको छु। सो म थोरै बताइदिन्छु यसको बारेमा। It converts high voltage AC into low voltage, थाहा छ। It converts low voltage AC into high voltage, ठिक छ। Number of turns in secondary coil is less than the primary coil. Number of turns in secondary coil is more than the primary coil. एकदम एक्ज्याक्ट कुरा हो, हो कि नै? यसले हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ, यसले लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गरिदिन्छ। यसमा सेकेन्डरी कोइलको number of turn in secondary coil is less हुन्छ प्राइमरी कोइल भन्दा। यसमा number of turns in secondary coil is more than primary coil. So यही दुईटा तपाईँहरूले लेखिदिनु होला, अरू बाँकी केही परेन। अब न्युमेरिकल हामी नेक्स्ट भिडियोमा हेर्न जाँदैछौँ, ठिक छ। नेक्स्ट भिडियोमा हामी न्युमेरिकल हेर्छौँ। सो आजको लागि अहिलेको लागि यति नै, नेक्स्ट पार्ट हेरौँ।